नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कोरोना भाइरसको संक्रमण देखिएका देशहरूबाट नेपाल आउन पूर्ण प्रतिबन्ध गरिएको छ। सरकारले युरोपका सबै मुलुक, पश्चिम एसिया लगायतका खाडी क्षेत्रका मुलुक तथा इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाएर आउने सबै मुलुकका यात्रुलाई नेपाल आउन रोक लगाएको छ। प्रतिबन्ध मार्च 20 अर्थात् आजै राति 12 बजेदेखि लागू भएर 15 अप्रिलसम्म कायम रहने जनाइएको छ। यस अवस्थामा वैदेशिक रोजगारीका लागि खाडी तथा मलेसियामा रहेका नेपाली कामदार शुक्रबार बिहानबाट नेपाल आउन पाउने छैनन्। बिदा वा करार अवधि समाप्त गरेर स्वदेश फर्कने तयारीमा रहेका नेपाली कामदार वैशाख 3 गतेसम्म अब सम्बन्धित देशमै बस्नुपर्नेछ। कतारमा झण्डै 3,51,000 नेपालीहरू कार्यरत छन्। कुवेतमा 70,000, साउदी अरबमा 3,50,000, युएईमा 2,50,000, ओमानमा 15,000, बहराइनमा 30,000 र मलेसियामा 2,25,000 नेपाली कार्यरत छन्। Qatar, Kuwait, Saudi Arab, UAE, Oman, Bahrain र मलेसियाले भीडभाड रोक्न कडा कदम चालेका छन् र यी देशहरूमा कोरोना संक्रमण हुनेको संख्या हरेक दिन बढिरहेको देखिन्छ। कोरोना संक्रमणको यही जोखिमलाई ध्यानमा राखेर नेपाल सरकारले प्रभावित 55 देशबाट आउने यात्रुहरू नेपाल आउन जान रोक लगाएको हो। यद्यपि यो निर्णय गर्नु अघि नै यदि कसैले टिकट काटिसकेको छ भने उनीहरूको टिकट बापतको रकम फिर्ता हुने वा यात्रुले चाहेको समयमा पछि सारिने पनि सरकारी अधिकारीहरूले बताएका छन्, जसमा कुनै अतिरिक्त शुल्क लाग्ने छैन। सरकारले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रंगशाला, खेलस्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब बन्द गर्ने निर्णय गरेको छ। बुधबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले आगामी वैशाख 17 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। साथै आवश्यक कामका बाहेक आवाजावत हिडडुल नगर्ने, सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी भेला हुन बन्द गर्ने निर्णय समेत गरेको छ। सरकारले यो निर्णय गर्दै गर्दा बढी भीडभाड हुने सपिङ मललाई नजरअन्दाज गरेको देखिन्छ होला। ती बन्द गरिँदा अत्यावश्यक वस्तुको हाहाकार होला। बन्द गरिनु नै बच्ने एकमात्र उपाय होइन, तर त्यहाँ पनि जोखिम अत्याधिक हुने हुँदा यसको विकल्प पनि सरकारले सोच्न जरुरी छ। सरकारले हवाई उडानमा कडाई गरिरहँदा छिमेकी मुलुक भारतसँगको आवजावतमा भने कुनै सुधार भएको देखिँदैन। जबकि भारतमा अहिलेसम्म 3 जनाको मृत्यु भइसकेको र सयौं जनामा कोरोनाको संक्रमण देखिसकेको छ। खुल्ला सिमाना र छिमेकी देश भएकाले भारतबाट संक्रमण फैलन सक्ने जोखिम सबैभन्दा उच्च छ। सरकारले भारतसँगका 4 नाका काकरभिटा, वीरगञ्ज, भैरवा र गड्डा चौकी बाहेक अन्यलाई बन्द गरेको घोषणा गरे पनि त्यो कार्यान्वयनमा आएको देखिँदैन। ती नाकामा बिना रोकटोक आवतजावत जारी नै रहेको छ। सीमा नजिकै रहेको बजार वा हाट बजारमा समेत दुवैतिरका मानिसहरूको ओहोर दोहोरमा कुनै कमी आएको छैन। बन्द गर्ने भनिएका केही नाकामा स्थानीय तहले हेल्थ डेस्क राखेका छन्, तर सामान्य मास्क समेत पर्याप्त नहुँदा त्यहाँ खटिएका स्वास्थ्यकर्मी नै असुरक्षित छन्। फेरि हजारौंको संख्यामा हुने आवागमनलाई 5-6 जनाको स्वास्थ्यकर्मीको टोलीले पनि कसरी धान्ने हो, कसैले चासो राखेको पाइँदैन। जबकि पारिपट्टि 20 जना भन्दा बढीको टोलीले भारत भित्रिने हरेकको निकै कडाइका साथ परीक्षण गर्छन्। यो दृष्टान्त हेर्दा त लाग्छ नेपालमा परीक्षण नभएर अहिलेसम्म कोरोना संक्रमण नभेटिएको हो। कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुना, नवलपरासीको महेशपुर, भुजहवा, झल्नी, दाङमा रहेको कोइलावास नाका, रूपन्देहीको भैरवा सुनौली नाकामा आज पनि दुवै देशका नागरिकको आवाजावतमा कुनै कमी आएको छैन। त्यसैगरी बैतडीको झुलाघाट, रोल, डिम्बर र नागार्जुन घाट, मोरङको छोटी नाका, डाइनिया, चुनीबारी, दोरिया, चौकी घाट, कदमा, मधुमल्ला, तरिगामा कुनै रोकटोक छैन। विराटनगरको सीमावर्ती जोगमनी नाका, वीरगञ्ज रक्सौल नाका, सिराहा स्थित भारतीय सीमावर्ती मुख्य नाका माडर ठाडी र बरियारपट्टीमा पनि साविकै आवजावतको अवस्था छ। प्रदेश 2 का सीमा क्षेत्रमा पनि सबै नाका निर्वाध चलिरहेका छन्। त्यहाँ राखिएका हेल्थ डेस्क पनि लथालिङ्ग नै छ। न तालिम प्राप्त स्वास्थ्यकर्मी नै खटिएका छन्। संघीय राजधानी काठमाडौँमा बसेर हवाई यात्रुलाई मात्रै संक्रमणको वाहक देख्ने सरकारले दिनहुँ नेपाल भारत बोर्डरबाट हजारौं मानिसहरू आवजावत गरेको चाहिँ किन नदेखेको बुझ्न सकिएको छैन। हुन त प्रदेश सरकार र स्थानीय सरकारको पनि यसमा उत्तिकै जिम्मेवारी हुनुपर्ने हो, तर संघको आदेश र कार्यक्रम पर्खेर बसेको प्रदेश र स्थानीय सरकारले भारतबाट कोरोना संक्रमण फैलन सक्ने बारे सोचेकै छैन होला। सोचेको भए आज हामीले यसरी कमजोरी देखाउनै नपर्ने हो।
जे होस्, सञ्चार माध्यममा यसरी कमजोरीहरू आइसकेपछि पक्कै पनि सरकारको ध्यान जाला। त्रास फैलिए पनि अहिलेसम्म कोरोनाको पुष्टि नहुँदै सरकारले यस्ता कुराहरूमा कडाई गर्नुपर्छ। पछिल्लो समय भारतमा कोरोनाको प्रकोप बढ्दै जाँदा यसले नेपाललाई सजिलै छुन सक्छ। त्यसैले भारतसँग जोडिएको नाकामा कडाई गर्नै पर्छ। हेल्थ डेस्कलाई नाम मात्रको होइन, काम गर्ने किसिमको बनाउनु पर्छ। पर्याप्त सुरक्षाकर्मी, उनीहरूको सुरक्षा र आवश्यक उपकरण तथा औषधिहरूको बेलैमा जोहो गर्ने हो भने कोरोनाको संक्रमण जोखिम कम गर्न पक्कै सकिन्छ। यसबारे तपाईँको प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।